नमस्ते सबैजना अभिभावकज्यूहरूलाई। मलाई देश विदेशबाट दूरदराजबाट फलो गर्नुहुने, माया गर्नुहुने सबैजना आमा बुवा, हजुरबुवा हजुरआमाहरूलाई बालबालिकाहरूको स्वास्थ्य सम्बन्धी यो कार्यक्रममा म स्वागत गर्न चाहन्छु। म केही बेरको लागि हजुरहरूसँग प्रत्यक्ष लाइभमा जोडिएको छु र म लाइभमा जोडिँदा हजुरहरूले आफ्नो शिशुको स्वास्थ्य सम्बन्धी केही जिज्ञासा छ भने प्रश्न गर्न सक्नुहुनेछ। सबैजना देश विदेशबाट दूरदराजबाट फलो गर्नुहुने, माया गर्नुहुने सबैजना अभिभावकज्यूहरूलाई म धन्यवाद दिन चाहन्छु। र गएको 2-3 दिनदेखि नेपालभरि नै एकदम वर्षायाम सुरु भएको छ र ठाउँ ठाउँमा बाढी पहिरोहरू गइरहेको छ र हजुरहरू सुरक्षित तरिकाले आफू तथा आफ्नो बालबालिकाहरूलाई अनावश्यक काम नहुँदा घरदेखि बाहिर ननिक्लिनुहोला र घरबाट बाहिर निक्लिँदा अलिकति सावधानी अपनाएर बाटोको अवस्था हेरेर मात्रै यात्रा गर्ने गर्नुहोला। र विशेष गरेर खोलाहरूमा पुलहरू भत्किएको हुनसक्छ, बिग्रिएको हुनसक्छ। पुल माथिबाट देख्दा राम्रो, तल तल पिलरहरू खोलाले भित्रभित्रै लगिसकेको हुनसक्छ। त्यही भएर पुलबाट यात्रा गर्दा, पहाडी बाटोहरूमा यात्रा गर्दा हजुरहरू सचेत रहनुहोला। अनावश्यक पहाडी बाटोमा अहिले 2-3 दिनसम्म यात्रा सकभर नगर्नुहोला। सबैजना आमा बुवा, हजुरबुवा हजुरआमाहरूलाई बालबालिकाको स्वास्थ्य सम्बन्धी यो कार्यक्रममा म स्वागत गर्न चाहन्छु। सोनुजीलाई नमस्ते। देवीराजजीले धनगढीबाट लेख्नु भएको रहेछ, हजुरलाई पनि स्वागत छ। धनगढीतिर पनि पानी परिरहेको छ होला होइन? अनिसाजीले डाक्टर मेरो नानीलाई धेरै घमौरा आएको छ, अब त गर्मी दिन पनि सुरु भयो। अनिसाजी, गर्मी दिन पनि सिद्धियो लगभग, अहिले त अब पानी परेको छ होइन, गर्मी अलिक धेरै कम भएको छ। हजुरको ठाउँ पनि कम भइसकेको छ होला गर्मी, र गर्मी कम हुने बित्तिकै घमौराको समस्या पनि कम भएर जान्छ, चिन्ता नगर्नुहोला। र घमौरा आउँदा धेरै अभिभावकज्यूहरूले पाउडर लगाउने, तेल लगाउने गर्ने गर्नुहुन्छ। मैले यसको बारेमा एउटा भिडियो पनि राखिदिएको थिएँ। पाउडर लगाउँदा, तेल लगाउँदा बच्चाहरूको त्यो छालामा सङ्क्रमण हुने डर हुन्छ, त्यो छालाको प्वालहरू बुझिने सम्भावना हुन्छ। त्यही भएर पाउडर तेल जस्ता चिजहरू नलगाइदिनु होला, उनीहरूलाई साधारण क्यालामाइन लोसन लगाइदिने गर्नुहोला र प्रत्येक दिन नुहाइदिने गर्नुहोला र बच्चाको हावा प्रवाह हुने कोठामा स्याहार गर्नुहोला। डाक्टर नमस्ते, मेरो बाबु 7 वर्षको भयो, अहिले 17 केजी छ, ठिकै छ हजुर, ठिक छ। सविताजीले मेरो छोरी 20 दिनको भयो, गाउँको अर्ग्यानिक तोरीको तेल लगाउन मिल्छ कि मिल्दैन भनेर। मिल्छ हजुर, तर तोरीको तेल लगाइसकेपछि हजुरले नुहाइदिने गर्नुहोला है त। सकभर नुहाउनुभन्दा अगाडि मसाज गर्नुहोस्, मसाज गरेर अनि नुहाइदिँदा राम्रो हुन्छ। जीवराजजीले दाङ तुलसीपुरबाट लेख्नु भएको रहेछ, धन्यवाद छ। आज दाङ लगायत देशभरि नै भारी वर्षा भइरहेको छ, हजुरहरू पनि सुरक्षित रहनुहोला, आफ्ना बालबालिकाहरूलाई पनि सुरक्षित राख्नुहोला। बालबालिकाहरूलाई अनावश्यक घरदेखि बाहिर पानीमा भिज्न नदिनुहोला। स्कुल जाने बच्चाहरूलाई विशेष गरेर रेनकोटको, छाताको व्यवस्था गरिदिनु होला। र अहिले यो सर्पको टोकाइ पनि ह्वात्तै बढेको छ। सर्पको टोकाइको बारेमा मैले आज एउटा भिडियो बनाएर राखिदिन्छु, हजुरहरूले हेर्नुहोला। र सर्प अहिले यो पानी परेपछि पानीको त्यो जमिन मुनिको पलहरूबाट सर्पहरू लुक्नको लागि घरतिर भान्सातिर गएर लुकेको हुनसक्छ। त्यही भएर यो वर्षायामसँगै सर्पको टोकाइ विशेष गरेर तराई र पहाडी जिल्लाहरूमा सर्पको टोकाइको डर एकदम बढेको छ। हजुर सबैजना सचेत रहनुहोला, आफू पनि सचेत रहनुहोला र आफ्नो बालबालिकाहरूलाई पनि सचेत राख्नुहोला। र सर्पको टोकाइबाट वर्षेनी बालबालिकाको, त्यस्तै वयस्क वृद्ध वृद्धाहरूको धेरै मानिसको यहाँ जान जाने गर्छ हाम्रो देशमा। त्यही भएर त्यसबाट सचेत रहन म सबैजना अभिभावकज्यूहरूलाई अनुरोध गर्छु। विशेष गरेर झिसमिसे अँध्यारोमा अथवा रातिको अँध्यारोमा हिँड्दा जुत्ताहरू लगाएर हिँड्ने, टर्चको प्रयोग गर्ने गर्नुहोला। र कहिलेकाहीँ पेटीको मुनि, कहिलेकाहीँ सिँढीको मुनि, कहिले ढोकाको पछाडि, कहिले घरको सिलिङमाथि, कहिलेकाहीँ भान्सा कोठामा भकारी भएको ठाउँमा, विभिन्न ठाउँमा सर्प लुकेर बसेको हुनसक्छ। त्यही भएर यसमा एकदम सचेत रहनुहोला। वर्षायाम एकदम सुरु भएको छ, सर्प बस्ने प्वालहरूमा पानी भरिएको छ र सर्पहरू आफ्नो सुरक्षाको लागि घर घरभित्र छिर्ने सम्भावना पनि बढेको छ। र हाम्रो पर्यावरणको लागि सर्प धेरै आवश्यक हुन्छ, सर्पलाई त्यत्तिकै मार्नु हुँदैन। र त्यही भएर सबैजना अभिभावकज्यूलाई म सचेत हुन अनुरोध गर्छु। सर्पको टोकाइबाट आफू पनि बच्नुहोला, आफ्ना बालबालिकाहरूलाई पनि सुरक्षित राख्नुहोला। साधारण अवेरनेस कार्यक्रमहरू स्थानीय सरकारले पनि चलाउन आवश्यक हुन्छ। स्थानीय सरकारले कम्ती पनि वर्षायाममा ल सर्पको टोकाइ बढ्ने सम्भावनाहरू जनचेतनामूलक कार्यक्रमहरू बनाउन जरुरी हुन्छ। यो सर्पको एन्टी स्नेक भेनमहरू कहाँ उपलब्ध छ, नजिकै कुन अस्पतालमा पाइन्छ, कहाँ सर्पको टोकाइको म्यानेज हुन्छ, त्यो गर्न पनि जरुरी छ। र कसरी घरमा म्यानेज गर्ने, टोक्न बित्तिकै कसरी म्यानेज गर्ने, कस्तो अवस्थामा तुरुन्तै अस्पताल ल्याउने जस्ता, त्यस्तै गरेर फर्स्ट एड घरमा के के गर्ने, के नगर्ने, के गर्ने के नगर्ने, त्यो एकदम जरुरी कुरा हो। त्यसको बारेमा स्थानीय सरकारले रेडियोबाट, टेलिभिजनबाट, पत्र पत्रिकाबाट जनचेतनामूलक कार्यक्रम बनाउन जरुरी छ। पोहोर साल मात्रै दाङको एउटा गाउँमा एकजना को डेथ भयो सर्पको टोकाइबाट। उहाँहरूलाई यहाँबाट नेपालगञ्ज लग्दा लग्दै बाटोमा मृत्यु भएको थियो। उहाँहरूलाई थाहा थिएन कि स्थानीय लेभलमा त्यो सर्पको एन्टी स्नेक भेनम छ भनेर उहाँहरूले थाहा नपाउँदा त्यसरी बाटोमा लग्दा लग्दै पनि ज्यान गुम्ने डर हुन्छ। त्यही भएर स्थानीय सरकारले कम्तीमा पनि नागरिकलाई सचेत गराउनु जरुरी छ। एउटा त कस्तो के म्यानेज गर्ने, टोक्ने बित्तिकै के गर्ने के नगर्ने, अर्को कुरा तुरुन्तै अस्पताल लग्ने, त्यसपछि त्यो एन्टी स्नेक भेनमहरू कहाँ उपलब्ध छ त्यसको बारेमा पनि जनचेतना दिन जरुरी छ। र अर्को कुरा स्थानीय स्वास्थ्य कर्मीहरूलाई, डाक्टरहरूलाई, प्यारामेडिक्सहरू सबैजनालाई यो सर्पको टोकाइको कसरी म्यानेज गर्ने त भनेर त्यसमा पनि स्थानीय सरकारले ध्यान दिन जरुरी छ, तालिम दिन जरुरी छ। सबैजना अभिभावकज्यूहरूलाई म सुरक्षित रहन र बाढी पहिरोको जोखिम पनि त्यत्तिकै छ। यदि खोलाको नजिक घरहरू छ भने सुरक्षित स्थलमा सर्नुहोला, सबैजना सुरक्षित रहनुहोला, आफ्नो बालबालिकाहरूलाई पनि सुरक्षित गराउनुहोला। प्रदीपजीले मेरो बच्चा 44 दिनको भयो, 3.9 केजी थियो, बडी हिट भइरहन्छ भनेर बच्चाको टाउको तातो नै हुन्छ, जिउ तातो हुँदैमा थर्मोमिटरले यदि ज्वरो देखाएको छैन भने चिन्ता गर्नु पर्दैन। शकुन्तलाजीले बेबीलाई ब्रोङ्कियोलाइटिस सन्चो हुन कति दिन लाग्छ, त्यो बच्चाको अवस्था हेरेर हुन्छ है त, 3 देखि 5 दिनमा पनि ठिक हुन सक्छ। मायाजीलाई नमस्ते, धर्मजीलाई नमस्ते। बबिताजीले मेरो बाबु 8 महिनाको भयो तर खाना खान मान्दैन, मिल्क पनि त्यति खान मान्दैन, के भएको होला भनेर लेख्नु भएको रहेछ। कतै जिब्रोमा लेदो त छैन, कहिलेकाहीँ ओरल थ्रसको कारणले पनि बच्चाहरू त्यसरी स्तनपान गर्न मान्दैन, एकपल्ट डक्टरलाई देखाउनु होला। निरोलाजीलाई नमस्ते। मायाजीले डाक्टर मेरो बेबीले आजभोलि धेरै हिचकी गर्छ, त्यो पनि नर्मल, यसो यसो गरेर मसाज गरिदिने गर्नु होला। सिजाजीलाई नमस्ते। घिमिरे आचार्य रेणुकाल सर, 6 इयर्सको नानु केही खाना दियो दुख्यो भन्छन्, 6 वर्षको बच्चालाई पेट दुख्यो भन्छन्, कहिलेकाहीँ ग्यास्ट्राइटिसको कारणले पनि हुनसक्छ, जङ्क फुडहरू नदिनु होला र एकपल्ट आफ्नो डक्टरलाई देखाउनु होला। डक्टर मेरो बच्चाले स्तनपान गर्नु मान्दैन, नाक बन्द भएको छ, सलाइन नेजल ड्रप एक एक थोपा दुवै नाकमा राखिदिनु होला। डाक्टर नमस्ते, म गुल्मीबाट, मेरो बाबुलाई निमोनिया भएको थियो, घाँटी घ्यार घ्यार गरेछ, किन होला? घ्यार घ्यार समस्या आउनु त होइन, त्यस्तो आत्तिनु पर्दैन, धेरै घ्यार घ्यार गर्छन्, डाक्टर साहबसँग भेटेर बाफ लगाइदिने गर्नु होला, चिन्ता गर्नु पर्दैन। डाक्टर नमस्ते, नानी 11 महिनाको 7.5 केजी भनेर जानुकाजीले लेख्नु भएको रहेछ, त्यो नर्मल नै हो। सबैजना आमा बुवा हजुरबुवाहरूलाई बालबालिकाको स्वास्थ्य सम्बन्धी कार्यक्रममा म स्वागत गर्न चाहन्छु। डाक्टर मेरो नानीले हिजो आज धेरै नै भमिट गर्छिन् भनेर निरौला मान लेखिरहेको रहेछ। नर्मली बच्चाहरूले यो ग्यास्ट्रोइसोफेजियल रिफ्लक्स हुन्छ, त्यही भएर स्तनपान गरेपछि अलिकति ठाडो बनाएर राख्ने गर्नुला, डकार्ने गर्नुला र कम्तीमा पनि 15-20 मिनट यहाँ छातीमा राखेर तलदेखि माथि डकार्ने गर्नुला। धन्यवाद छ। सुस्मिताजी नमस्ते, मेरो 4 महिनाको बेबीलाई टाउकोमा घमौरा जस्तो आएको छ भनेर लेख्नु भएको रहेछ। पातलो कपडा लगाइदिनु होला, टोपी पातलो लगाइदिनु होला, टाउकोमा तेल नलगाउनु होला है त, प्रत्येक दिन नुहाइदिनु गर्नु होला र बच्चालाई एकदम हावा प्रवाह हुने रुममा राख्नु होला। सुषमा गिरीजीलाई नमस्ते, मेलिनाजीलाई नमस्ते, विमलाजी, सबैजना अभिभावकज्यूहरूलाई मैले नमस्ते गरेँ। आशाजीले 19 मन्थको बच्चालाई हल्का तातो फिस खालको दिशा गरेको छ भनेर, बर्खे दिशा हुनसक्छ, मौसमी पखाला हुनसक्छ, चिन्ता नगर्नु होला। डाक्टर मेरो बाबु 4 महिनाको भयो, आज राति एक्कासी रोको रोइ गर्यो, त्यस्तो गर्न त्यसलाई रुन्थ्यो केही त थियो भनेर हेरेको कतै देखिनँ, के कारणले होला भनेर लेख्नु भएको रहेछ। किन रोयो? कहिलेकाहीँ त्यतिकै पनि रुन्छ बच्चाहरू, एकपल्ट डक्टरलाई देखाउनु होला त्यस्तो गाह्रो भएको छ भने। सविताजीले डाक्टर ऱ्यासेस चाकमा आएको छ, के होला औषधि एनी क्रिम? सविताजी कस्तो खालको ऱ्यास हो एकपल्ट हेर्नै पर्छ।
मनिनाजीले डाक्टर मेरो बेबीको स्टोमक पराउँछ अनि हल्का खोकी लागिरहेछ, के गर्ने होला? बच्चाहरूको स्तनपान गर्ने बच्चाहरूको कुरकुर गुरगुर आवाज आउँछ पेटबाट आन्द्राबाट, त्यो एकदम नर्मल हो, चिन्ता गर्नु पर्दैन र अलिअलि खोकी लाग्दैमा औषधि खुवाउनु पर्दैन। मेरो नाति राम्रै सुत्दैन के गर्ने भनेर विमलाजीले लेख्नु भएको रहेछ। सुत्दैन भने उसको कहिलेकाहीँ लाइटको कारणले पनि निद्रा नलाग्न सक्छ, कहिलेकाहीँ मान्छेहरूको आवाजको कारणले गर्दा पनि त्यस्तो कुराहरूमा ध्यान दिनु होला है त। सबैजना आमा बुवा हजुरबुवा हजुरआमाहरूलाई बालबालिकाको यो स्वास्थ्य सम्बन्धी कार्यक्रममा म स्वागत गर्न चाहन्छु। हजुरहरूले मलाई देश विदेशबाट दूरदराजबाट फलो गर्ने गर्नुहुन्छ, माया गर्ने गर्नुहुन्छ, त्यसको लागि सबैजना अभिभावकज्यूहरूलाई म धन्यवाद दिन चाहन्छु। हजुरहरू कहाँ कहाँबाट जोडिनु भएको छ एकपल्ट सबैजनाले लेखिदिनु होला। र हजुरहरूको ठाउँमा वर्षा कस्तो भइरहेछ? यहाँ त एकदम हेभी रेन भइरहेछ। म अहिले दाङ तुलसीपुरबाट हजुरहरूसँग प्रत्यक्ष लाइभमा जोडिएको छु र साँच्चीकै दाङमा एकदम अस्तिदेखि पानी परेको परेछ। मौसम त एकदम आनन्द छ, हल्का हल्का जाडो जाडो जस्तो पनि गरिरहेछ। हाम्रो देशको वेदर एकदम चेन्ज हुन्छ चाँडै, हामी भाग्यमानी नै हो। वास्तवमा अस्तिसम्म एकदम गर्मीले हामीलाई सताइरहेको थियो र आज अलिअलि चिसो भइरहेछ। रुक्कुजीले डाक्टर नमस्कार, मेरो नानी 8 महिनाको रनिङ छ, उसलाई मैले पर डे 3-4 टाइम्स लिटो जाउलो खुवाउँछु, उसले केही त्यति स्तनपान गर्न खोज्दैनन्। ठिक छ हजुर, स्तनपान गराइराख्न 2 वर्षसम्म स्तनपान गराउनुपर्छ हजुरले है त। मेलिनाजीले डाक्टर एकपल्ट न्युबर्नमा जन्डिस भएको बेबीलाई पछि नै जन्डिस हुने चान्स हुन्छ र भन्ने लेख्नु भएको रहेछ। हुनसक्छ, त्यस्तो बढ्ने होइन कि अरू कारणले जन्डिस हुनसक्छ। नरेश पछाइजीलाई गुड मर्निङ। सबैजना अभिभावकज्यूहरू कहाँ कहाँबाट जोडिनु भएको छ एकपल्ट सबैजना अभिभावकज्यूहरूले लेखिदिनु त, हजुरहरू कहाँ कहाँबाट जोडिनु भएको छ यो कार्यक्रममा, सबैजनालाई अनुरोध छ मेरो। बाबुले धेरै बाडुली लाग्छ भनेर लेख्नु भएको, त्यो नर्मल नै हो। बच्चाहरूले त्यो स्तनपान गर्दा यिनीहरूको पेटको क्यापेसिटी कम हुन्छ र स्तनपान गर्दा हावा पनि खान हुन्छ, पेटमा फुल्लिन्छ हावाको कारणले गर्दा, स्ट्रेचिङ हुन्छ, त्यसले गर्दा फ्रेनिक नर्भ इरिटेसन भएर अनि बारुली लाग्ने हो। त्यस्तो अवस्थामा यसो यसो गरेर डकार्ने गर्नु होला। राधिकाजीलाई धन्यवाद छ, मोरङबाट लेख्नु भएको छ। मोरङतिर पनि पानी परिरहेछ होला है राधिकाजी। डाक्टर मेरो बच्चाको टाउको पछाडि सानो दाना जस्तो दुईटा सानो सानो दाना, त्यो लिम्फ नोड हुनसक्छ, चिन्ता नगर्नु होला। बिन्दुजीले म भालुबाङबाट हो डाक्टर, ल धन्यवाद छ बिन्दुजी। भालुबाङतिर पनि पानी एकदम परिरहेछ होला है। देउखुरी त एकदम डुबानमा छ भनेर मैले न्युजमा पढाएको थिएँ। के छ त, राप्ती नदी आइरहेछ होला, ठुलै बढेको छ होला है। लिम्बू डाक्टर साहब मेरो बच्चाको टाउको पछाडि मैले भनिसकेँ। सर नमस्कार, मेरो बाबु 9 मन्थ चलिन्छ, सोलिड खान खोज्दैन, सोलिड बिस्तारै बिस्तारै इन्ट्रोड्युस गर्नुहोला। एयर समातेको समाते गर्छ भन्ने लेख्नु आएको छ राधिकाजीले, त्यो पनि हेबिट हो, चिन्ता गर्नु पर्दैन। म इटरीबाट रेनी गीताजी लेख्नु भएको रहेछ। मेरो नानी को बर्थ वेट 2400 थियो, अहिले 22 महिनामा 10 केजी छ। ठिक छ हजुर, ठिक छ। मायाजीलाई नमस्ते। सबैजना अभिभावकज्यूहरूलाई म नमस्ते गर्न चाहन्छु। जीवराजजीले म दाङ बखरियादेखि हो लेख्नु भएको रहेछ। बखरियाको हालखबर के छ त जीवराज खत्रीजी? हिजो त्यो बबईको पानी एकदम बढी आएको छ भन्थ्यो, अहिले यो अमिल्या तुलसीपुर सडक खण्ड खुल्यो त जीवराजजी? एकपल्ट लेखिदिनु होला है। धन्यवाद छ हजुरलाई र हजुरहरू सुरक्षित रहनुलाई। मैले यो रातिको टाइममा बखरियावासीहरूमा पानीको बहाव धेरै बढ्ला भनेर हिजो बेलुका मैले हजुरहरूको स्थानीय एकजना साथीलाई पनि फोन गरेको थिएँ रातिमा, उहाँले ठिक छ भन्नुभएको थियो हाम्रो देवराम कुसाईजीले। र हजुर सुरक्षित रहनुला बखरियावासीहरू, त्यहाँ एकदम बबईको पानी बढेर त्यो हजुरहरूको ठाउँको बस्ती डुब्ने डर छ, त्यही भएर हजुर सबैजना जीवराजजी लगायत सबैजना सुरक्षित बस्नुहोला। मोरङ पनि बढ्दैछ भनेर लेख्नु भएको रहेछ, धन्यवाद छ। सर झापाबाट हो, धन्यवाद छ। सङ्गीताजीले मेरो नानी 1 महिनाको भयो, धेरै स्लिप गर्छ, त्यो पनि नर्मल हो, बच्चाहरू दिनमा 20 घन्टा जति सुत्छ, सुतेको बेला ग्रोथ हर्मोन निक्लिन्छ र बच्चाको विकास हुन त्यसले महत्त्वपूर्ण भूमिका खेल्छ, त्यही भएर बच्चाहरू सुत्नु भनेको राम्रो कुरा हो। स्तनपान गर्दा उठ्ने एक बजी सुत्ने नै गर्छ सानो 1 महिना 2 महिनाभन्दा मुनिको शिशुहरू। गुड मर्निङ डाक्टर साहब, म काठमाडौँबाट उमाजीले लेख्नु भएको रहेछ। ठाकुरजीले चितवनमा पनि हिजो चितवनको नारायणी नदी एकदम बढेको थियो, त्यहाँको बुद्ध भगवानको मूर्तिसम्म पनि पानीको लेभल बढेको देखाएको थियो ठाकुरजी, होइन त? कस्तो छ त त्यहाँको अवस्था? ठिक छ हजुर, सुरक्षित बस्नुलाई है। म भोजपुरबाट अनिताजीले बुटोलमा पनि पानी आइरहेको छ, घिमी धन्यवाद छ जानकारीको लागि। कृपाजी डाक्टर नमस्ते, हजुरको भिडियो धेरै हेर्छु, म चाहिँ इटरीबाट हो, धन्यवाद छ। ताप्लेजुङबाट खेमराजीले, लिम्बू सन्दीपजीले Thanks doctor लेख्नु भएको रहेछ। बिन्दुजीले हजुर ठुलो नै बढेको छ राप्ती नदी डुबान छ यतातिर। ल सुरक्षित बस्न बिन्दुजी है, सबैजना सुरक्षित बस्नु होला। म चाहिँ झापाबाट हो सर, सङ्गीताजीलाई लेख्नु भएको रहेछ। कैलालीतिर भीषण वर्षा लेख्नु भएको छ विमलजीले। ल सुरक्षित बस्नु होला। मेरो बाबुलाई मिर्गीको औषधि खुवाउँछौँ भनेर शङ्करजी लेख्नु भएको रहेछ। मिर्गीको औषधि खुवाउनुहुन्छ भने रेगुलर रूपमा खुवाइरहनुला, डाक्टर साहबको सल्लाह अनुसार एक डोज पनि नछुट्ला, किनभने गाडी एउटा स्पिडमा चलिरहेको छ, गाडीलाई ब्रेक हान्यो भने लड्ने डर हुन्छ। त्यसै गरेर त्यसको त्यो ब्लड लेभल घट्यो भने फेरि सिजर आउने डर हुन्छ। त्यही भएर यदि हजुरले सिजरको औषधि खुवाइरहनु भएको छ भने रेगुलर रूपमा डाक्टर साहबको सल्लाह अनुसार खुवाइराख्नु होला। डाक्टर साहब म कोलपुरबाट ठुलो पानी परिरहेको छ, दाङमा पनि ठुलो पानी परिरहेछ। डाक्टर साहब नमस्कार, म सुर्खेतबाट, मैले हिजो हजुरलाई मेसेन्जरमा मेसेज गरेको थिएँ, मेरो बच्चा 3 महिनाको रनिङमा छ, अहिले एक एक हप्ता जति भयो, रातिको समयमा एकदम धेरै रुन्छ, 10-11 बजे समयमा के गर्ने होला अनि एउटा सानो एन्टिकोलिक ड्रप घरमा ल्याएर खुवाइदिनु होला। साइक्लोपाम ड्रप हुन्छ, 5 थोपा जति 3 टाइम 3 दिन जति खुवाइदिने गर्नु होला। कहिलेकाहीँ कोलिकी पेनले गर्दा पनि 3 महिनाको बच्चा त्यसरी रुन सक्छ। 11 महिना भयो बाबु तर तित आएको छैन। कोही कोही बच्चाको दाँत ढिला आउँछ, चिन्ता नगर्नुहोला, चिन्ता नगर्नुहोला। सबैजना अभिभावकज्यूहरूले हजुरहरू कहाँ कहाँबाट यो कार्यक्रममा जोडिनु भएको छ एकपल्ट लेखिदिनु होला। र हजुर सबैजनालाई यो बाल स्वास्थ्य सम्बन्धी कार्यक्रममा म स्वागत गर्न चाहन्छु। डाक्टर साहब नमस्ते, म काठमाडौँबाट, मेरो बेबी 15 महिना खोकी पगिरहन्छ, धेरै पसिना आउँछ, यस्तो पनि आउँदा आउँदा पनि अनि के गर्ने पर्छ, अनि पढ्दा नुहाइदिन हुन्छ कि हुन्न, नुहाइदिन हुन्छ कि हुँदैन भनेर लेख्न नुहाउन मिल्छ। एलर्जीको काँसो मौसमी खोकी हुनसक्छ, एकपल्ट डक्टरलाई देखाउनुलाई। प्रतीक्षाजीलाई नमस्ते। सबै अभिभावकज्यूहरूलाई म नमस्ते गरेँ। सबैजनालाई यो बालबालिकाको स्वास्थ्य सम्बन्धी कार्यक्रममा म स्वागत गर्न चाहन्छु। सरोजीले झापाबाट लेख्नुभएको रहेछ, नवलपुरबाट, शुभमजीले जनकपुरबाट, सबैजना अभिभावकज्यूहरूलाई म यहाँ स्वागत गर्न चाहन्छु। हजुरहरूको ठाउँमा पानी पनि परिरहेछ होला, भीषण पानी परिरहेछ अहिले दाङमा त। म अहिले यहाँ आफ्नै घरको बरन्डामा बसिरहेको छु र साँच्चीकै यो पानी एकदम भीषण पानी परिरहेको छ। यस्तो अवस्थामा हजुर सुरक्षित तरिकाले घरमा आफू पनि बस्न र बच्चा बच्चीहरूलाई पनि घरबाट बाहिर ननिक्लिन दिनुहोला, अनावश्यक यात्रा नगर्नुहोला र खोलाको पुलहरू क्रस गर्दा विचार गर्नुहोला, कहिलेकाहीँ त्यो पुलहरू खोलाले भित्रभित्र क्षति पुर्याएको हुनसक्छ। सबैजना आमा बुवा हजुरबुवा हजुरआमाहरूलाई यो बालबालिकाको स्वास्थ्य सम्बन्धी कार्यक्रममा म स्वागत गर्न चाहन्छु। रुकुजीले बच्चाहरू दाँत निस्किँदा के कुरामा ध्यान दिनुपर्छ भनेर सोध्नु भएको छ, एकदम राम्रो प्रश्न गर्नुभएको छ। नर्मली बच्चाहरू 5 महिना 6 महिनामा, कोही बच्चाहरू 7-8 महिनामा, कोही 12-13 महिनासम्म पनि दाँत निस्किन सक्छ। र यस्तो अवस्थामा बच्चाहरूलाई यो गिजाहरू चिलाउने सम्भावना हुन्छ र त्यही भएर गिजा चिलाउँछ भने उनीहरूले औँलाहरू मुखमा हाल्न सक्छ। कहिलेकाहीँ त्यो औँलाहरू फोहोर हुँदा बच्चाहरूले औँला मुखमा राख्दा त्यहाँ सङ्क्रमण हुने डर हुन्छ, बच्चालाई पखाला लाग्ने, त्यसै गरेर ज्वरो आउने सम्भावना हुनसक्छ। त्यही भएर हत्केलाहरू बेला बेलामा साबुन पानीले धुने अथवा वाइपहरूले पुछिदिने गर्नुहोला, नङहरू काटिदिने गर्नुहोला। र यस्तो अवस्थामा गिजा चिलाउँदा हजुरले गाजर मुला जस्ता चिजहरू उनीहरूलाई टोक्न दिन सक्नुहुन्छ, केला पनि दिन सक्नुहुन्छ। र ग्रेप वाटर जस्तो चिजहरू नखुवाउनु होला। ग्रेप वाटरमा धेरै जसो हाम्रो गाउँघरतिर ग्रेप वाटर दिनुपर्छ बच्चालाई दाँत आउँदा भन्ने एउटा अन्धविश्वास छ, त्यो एकदम गलत कुरा हो। त्यस्तो ग्रेप वाटरहरू केही पनि नदिनु होला, आउने दाँत आफै आइहाल्छ, कुनै औषधि खुवाएर दाँत चाँडै निक्लिने होइन। त्यही भएर त्यसमा सबैजना ढुक्क रहनु होला। कोही कोही बच्चाको ढिला दाँत आउँछ, ढिला दाँत आउँदैन, धेरैजना आमा बुवाहरूलाई चिन्ता हुन्छ, त्यसमा चिन्ता नगर्नु होला है त। धन्यवाद छ हजुरलाई। शकुन्ताजीलाई नमस्ते। सबैजना अभिभावकज्यूहरूलाई म नमस्ते गर्न चाहन्छु। डाक्टर नमस्ते, म सिक्किमबाट, मेरो बेबी 2 मन्थको भयो, मैले अहिले क्याल्सियम खाँदैछु, अब खुवाउनु पर्छ कि नै? ठिक छ, 2 वर्षसम्म खुवाउनु भयो भने अब नखुवाउँदा पनि हुन्छ हजुर है। मोहनजीले 3.5 इयर्सको गालामा दाग जस्तो छ, घमौरा जस्तो आएको थियो, निको भयो, त्यही ठाउँमा दाग जस्तो आछ भनेर लेख्नु भएको रहेछ। एन्टिफङ्गल क्यान्डिड बी क्रिम हुन्छ मोहनजी, त्यो लगाइदिनु होला यदि फङ्गल गोलो गोलो सेतो छ भने है त। धन्यवाद छ।
सबैजना आमा बुवा हजुरबुवा हजुरआमाहरूलाई बालबालिकाको स्वास्थ्य सम्बन्धी यो कार्यक्रममा म स्वागत गर्न चाहन्छु। हजुरहरूले मलाई देश विदेशबाट दूरदराजबाट फलो गर्ने गर्नुहुन्छ, माया गर्ने गर्नुहुन्छ, त्यसको लागि सबैजना अभिभावकज्यूहरूलाई म धन्यवाद दिन चाहन्छु। अहिले दाङ लगायत देशका विभिन्न भागमा वर्षायाम एकदम भारी वर्षा भइरहेको छ। अस्तिदेखि हिजो पनि एकदम भारी वर्षा भयो र खोला नदीहरू बढ्ने प्रक्रिया बढिरहेछ। त्यही भएर हजुर खोलाको नजिक बस्नुहुन्छ भने सुरक्षित ठाउँतिर जानुहोला, खोलाको लेभल बेला बेलामा चेक गर्ने गर्नुहोला र बालबालिकाहरूलाई बर्खेयाममा बाहिर पानीमा सकभर भिज्न नदिनुहोला। पानीमा भिज्दा उनीहरूलाई रुगाखोकी लाग्ने, ज्वरो आउने, भाइरल इन्फेक्सन हुने सम्भावना बढ्छ। उनीहरूलाई झुलिलो चिजहरू प्रशस्त मात्रामा दिने गर्नुहोला र सर्पको टोकाइको डर पनि ह्वात्तै बढेको छ र बालबालिकाहरूलाई अनावश्यक बिहान बेलुका र रातिको टाइममा घरबाट बाहिर निक्लिन नदिनुहोला। घरबाट बाहिर निक्दा बुटहरू जुत्ताहरू लगाएर मात्र निक्लिने, टर्च लाइट लिएर हिँड्ने, पेटीमुनि गमला मुनि ढोकाको पछाडि सर्पहरू लुकेर बसेको हुनसक्छ, त्यस्तो कुरामा हजुरहरू सजग रहनुहोला र सबैजना अभिभावकज्यूहरूलाई सुरक्षित रहन म आग्रह गर्छु। सुकुजीले डाक्टर मेरो बाबुको सुसु गरेपछि गुलाबी कलरको चिनीको दाना जस्तो गिर्खाहरू निस्किन्छ भनेर लेख्नुभएको रहेछ। कहिलेकाहीँ पिसाब थैलीमा फोहोर भयो भने पनि त्यस्तो हुनसक्छ। एउटा पिसाबको जाँच गराउनुला र एउटा पेटको भिडियो एक्सरे गराउनुला है त। धन्यवाद छ। डाक्टर नमस्ते, मेरो बाबुले पिसाब गरेको गरै गर्छ किन होला भनेर लेख्नु भएको रहेछ। एउटा पिसाबको जाँच गराउनु होला हजुर, एउटा पिसाबको जाँच गराउनु होला, पिसाबमा केही सङ्क्रमण छ कि एकपल्ट हेर्नुपर्छ। प्रतिज्ञा रेग्मीजी, डाक्टर नमस्ते, मेरो बाबु 28 गते 9 महिना कम्प्लिट हुन्छ, अरू सबै एक्टिभ छ, पल्टेर घिसिन्छ, बाबा काका जस्ता शब्दहरू भन्छ तर बस्दैन। कोही कोही बच्चा अलिकति ढिला बोल्छ, बच्चा पक्रेर आफै बस्न सक्छ, पक्रेर बस्न सक्छ भने ठिकै छ, चिन्ता नगर्नु होला। कोही कोही बच्चा अलिकति विदाउट सपोर्ट अलिकति टाइम लाग्न सक्छ है त। प्रतिज्ञा रेग्मीजी। सबैजना अभिभावकज्यूहरूलाई म यो बालबालिकाको स्वास्थ्य सम्बन्धी कार्यक्रममा स्वागत गर्न चाहन्छु र हजुरहरूले मलाई माया गर्नुहुन्छ, फलो गर्ने गर्नुहुन्छ, विश्वास गर्ने गर्नुहुन्छ, त्यसको लागि सबैजना अभिभावकज्यूहरूलाई म धन्यवाद दिन चाहन्छु। विमलजीले सर बच्चालाई गाईको दुध खुवाउनु मिल्छ विमलजी, तर 1 वर्ष पुगेपछि खुवाउनु होला, 1 वर्ष पुगेपछि। मेरो बाबु 33 महिनाको भयो, मम्मी बाबा भन्छ तर हामीले भनेको दुन्याउँदैन भनेर मन्जुजी लेख्नु। कोही कोही बच्चाले अलिकति ढिला दोहोऱ्याउन सक्छ, त्यस्तो छ भने एकपल्ट बालरोग विशेषज्ञलाई पनि भेट्नु होला है त। दिप्तीले डाक्टर साहब नमस्कार, म डडेलधुराबाट, मेरो बाबु 6 महिना भयो, अब गाई भैँसीको 6 महिना होइन 1 वर्षपछि खुवाउनु होला हजुर, 1 वर्ष पुगिसकेपछि है त। सबैजना अभिभावकज्यूहरूलाई धन्यवाद दिन चाहन्छु र हजुरहरू कहाँ कहाँबाट जोडिनु भएको छ एकपल्ट सबैजना अभिभावकज्यूहरूले लेखिदिनुहोस् त, सबैजनालाई मेरो अनुरोध छ। र यो कार्यक्रम हजुरहरूलाई कस्तो लाग्छ एकपल्ट कमेन्ट पनि लेखिदिनु होला र यो कार्यक्रमलाई हजुर जति सक्यो सेयर पनि गरिदिनु होला, ताकि दूरदराजमा भएको आमा बुवा हजुरबुवा हजुरआमाहरूले यो कार्यक्रमको फाइदा उठाउन सक्छ। मेरो उद्देश्य भनेकै हजुरहरू जस्तै आमालाई बुवालाई हजुरबुवा हजुरआमाहरूलाई आफूले जानेको कुरा सेयर गरिदिने हो। किनकि एउटा बच्चा बिरामी हुँदा त्यो घरको आमा बुवा हजुरबुवा हजुरआमा लगायत घर परिवारका सबैलाई तनाव हुन्छ, त्यस्तै गरेर माउलीतिर पनि सबैजनालाई तनाव हुन्छ। त्यो कुरा मैले फिल गर्न सक्छु। त्यही भएर म बेला बेलामा हजुरहरूसँग आएर यसरी बच्चाहरूको बारेमा हजुरहरूलाई जानकारी दिन खोजिरहेको हुन्छु। हजुरहरू यो अभियानमा हजुरहरू पनि जोडिनु होला र यो कार्यक्रमलाई जति सक्यो सेयर गरिदिनु होला। म हजुर सबैजना अभिभावकज्यूहरूलाई यो अनुरोध गर्छु। नेत्रजी हाम्रो छिमेकी जिल्लाबाट जोडिनु भएको रहेछ, धन्यवाद छ। सल्यानबाट, सल्यानतिर पनि पानी परिरह होला है त। रोजीजीले लभ फ्रम सिक्किम लेख्नु भएको छ, ल धन्यवाद छ हजुरलाई। सबैजना अभिभावकज्यूहरूलाई धन्यवाद। सृजनाजीले 36 मन्थ्सको बेबीको 12 केजी मात्र, ठिक छ हजुर, ठिक छ, नर्मल तौल हो। सृजना चितवनबाट हेर्नु, सर मेरो नानीको थाइरोइड छ, मैले औषधि दिएको छु, निको हुन्छ कि नै? धुलीखेलबाट, ठिक छ हजुर, डाक्टर साहबको सल्लाह अनुसार औषधि खुवाइदिनु होला। कमलाजीले म तुलसीपुर 7बाट लेख्नु रहेछ, ल हाम्रै दङ्गाली हुनुहुँदो रहेछ, हजुरलाई धन्यवाद छ कमलाजी। डाक्टर मेरो बाबु 8 महिना भयो आफै बस्दैन भनेर लेख्नु भएको रहेछ। कोही कोही बच्चा ढिला बस्छ तर भिटामिन डी खुवाउनु भएको छ कि छैन, नखुवाउनु भयो भने खुवाइदिनु होला। मेरो बाबुलाई दबाई खुवाउँदा पखाला रोकिएन सर भनेर एकपल्ट डक्टरलाई देखाउनु होला। चितवनबाट म हजुरको भिडियो हेर्छु, राम्रो लाग्छ। शकुन्तलाजीलाई धन्यवाद छ। निशाजी लेख्नु भएको रहेछ, 5 महिनाको बेबी सबै नर्मल छ, बट सुत्दा खोकी हानेको जस्तो कोखा हानेको जस्तो गर्छ भने कहिलेकाहीँ हप्किन्छ बच्चा, स्तनपान गर्छ, स्तनपान गर्दा कहिलेकाहीँ हप्किने, कहिलेकाहीँ उनीहरूले चाँडो चाँडो सास फेर्ने, फेरि रोकिने, फेरि एकछिनसम्म सास रोक्ने, फेरि चाँडो चाँडो गर्ने हुन्छ। त्यो एकदम नर्मल हो, चिन्ता गर्नु पर्दैन। सुरक्षाजीले डाक्टर नमस्ते, म काठमाडौँबाट। डाक्टर मेरो नानी 26 दिनको भइन्, नाइटो अलिक माथि उठेको जस्तो हल्का रातो रातो जस्तो भएको छ भन्ने लेख्नु भएको रहेछ। ठिक छ हजुर, ठिक छ, त्यो नर्मल नै हो। सफा राख्नु होला नाइटोलाई, स्प्रिट स्वाबले सफा गरेर राख्नुलाई केही गर्नु पर्दैन। सपनाजीले हजुरको सबै भिडियो हेर्ने गर्छु काठमाडौँबाट लेख्नु भएको। ल सपनाजीलाई धेरै धेरै धन्यवाद छ। सबैजना आमा बुवा हजुरबुवा हजुरआमाहरूलाई बालबालिकाको स्वास्थ्य सम्बन्धी कार्यक्रममा म स्वागत गर्न चाहन्छु। हजुरहरूले मलाई माया गर्ने गर्नुहुन्छ, फलो गर्ने गर्नुहुन्छ, त्यसको लागि सबैजना अभिभावकज्यूहरूलाई म धन्यवाद दिन चाहन्छु। नमस्कार डाक्टर साहब, मेरो बाबु 12 महिना रनिङ छ, उसको वेट 7 केजी मात्र छ। कोही कोही बच्चाको तौल जन्मिँदा सानो थियो भने त्यही अनुसार एक वर्षमा पनि कम भएको हुनुपर्छ, तर जन्मिँदा नर्मल थियो भने एकपल्ट डाक्टर साहबलाई देखाउनु होला है त। नेपालजीले लेख्नु भएको छ, मेरो बाबु 17 महिनाको भयो, 10 केजी मात्रै छ भनेर लेख्नु भएको रहेछ। तौल 10 केजी ठिकै छ त हजुर, ठिक छ, चिन्ता नगर्नु होला। सबैजना अभिभावकज्यूहरूलाई म धन्यवाद दिन चाहन्छु। हजुरहरू केही बेरको लागि मसँग लाइभमा जोडिनु भएको छ, त्यसको लागि सबैजना आमा बुवा हजुरबुवा हजुरआमाहरूलाई म धन्यवाद दिन चाहन्छु। र मैले आज यो सर्पको टोकाइको बारेमा जनचेतनामूलक सानो एउटा रिल बनाएर राखिदिनेछु, हजुरहरूले हेर्नुहोला, युट्युबमा पनि हेर्न सक्नुहुनेछ। डाक्टर नमस्ते, म घोराइबाट, मेरो बाबु धेरै पसिना छोड्छ मगर्नेजी, त्यो नर्मल नै हो, बच्चाको वृद्धि विकास राम्रो भइरहेछ, स्तनपान गर्दा स्यान स्यान बढ्दैन, बच्चाको ओठो निलो हुँदैन भने चिन्ता गर्नु पर्दैन। आशाजी डाक्टर मेरो 5 महिनाको बेबीलाई दुध खाने बित्तिकै टाउकोमा धेरै पसिना आउँछ, त्यो पनि नर्मल नै हो, चिन्ता गर्नु पर्दैन। नमस्ते डाक्टर, मेरो नानी 3 महिनाको भयो, 4 मन्थ भयो भिटामिन स्टार्ट गरेको, कहिलेसम्म? 2 वर्षसम्म भिटामिन डीको कुरा गर्नुभयो होला होइन, बच्चाहरूलाई नर्मल्ली 2 वर्ष नहुँदासम्म भिटामिन डीको थोपा खुवाउनु होला। शकुन्तलाजीले जन्मिँदा 2.5 अहिले 9 महिना भयो नि 6.5 किलो, ठिक छ त हजुर, ठिक छ। सबैजना अभिभावकज्यूहरूलाई बाल स्वास्थ्य सम्बन्धी यो कार्यक्रममा म स्वागत गर्न चाहन्छु। हजुरहरूले मलाई धेरै माया गर्नुहुन्छ, फलो गर्ने गर्नुहुन्छ, त्यसको लागि धन्यवाद। र यो कार्यक्रमलाई मेरो यो अनुरोध छ, हजुरहरूले जति सक्यो सेयर गरिदिनु होला। हजुरहरूले जति सेयर गर्यो त्यति दूरदराजमा भएको आमा बुवा हजुरबुवा हजुरआमाहरूले यो कार्यक्रमको फाइदा उठाउन सक्नुहुन्छ। मेरो यो अनुरोध हो सबैजना आमाहरूलाई बुवाहरूलाई हजुरबुवा हजुरआमाहरूलाई। सर मेरो बाबुलाई ज्वरो आउँदा फ्लेक्जन खुवाउँदा शरीरमा एलर्जी आउँछ भनेर मायाजी लेख्नु रहेछ। कुनै पनि औषधिको कुनै पनि बच्चालाई एलर्जी हुनसक्छ, त्यही भएर कुनै स्पेसिफिक औषधिको एलर्जी छ भने अर्को पटकदेखि त्यो औषधि नदिनुहोला, डक्टरलाई पनि भन्नुहोला मेरो बच्चालाई फ्लेक्जनको एलर्जी छ भनेर है त। 8 महिनाको बच्चा 6 केजी जन्मिँदा पनि त कम थियो होला होइन, त्यही भएर कम होला। दीपक ओलीजीलाई नमस्ते, नमस्ते। सबैजना अभिभावकज्यूहरूलाई म नमस्ते गर्न चाहन्छु। आज दाङमा एकदम पानी परिरहेछ, अहिले बाहिर म हजुरहरूलाई देखाउँछु, हेर्नु त यस्तो पानी परिरहेछ। हजुरहरूको ठाउँतिर पनि एकदम बारिस भइरहेछ होला, एकदम पानी परिरहेछ। ल हेर्नु, एकदम पानी कन्टिन्युस परिरहेछ। र यस्तो वर्षायाममा सकभर बालबालिकाहरूलाई घरबाट अनावश्यक बाहिर निक्लिन नदिनु होला, उनीहरूलाई छाता ओढ्याएर मात्रै पठाउनु होला, स्कुल पठाउँदा रेनकोट छाताहरू प्रयोग गर्ने गर्नुहोला। सबैजनालाई सुरक्षित बस्न म अनुरोध गर्छु। सबैजना सुरक्षित रूपमा घरमै बस्नलाई, अनावश्यक घरबाट बाहिर ननिक्लिन। डाक्टर साहब मेरो बेबी 1 मन्थ हुँदा थाइरोइड गराएको नर्मल थियो, फेरि गराउनु पर्दैन सपनाजी है, सपनाजी फेरि बनाउनु पर्दैन। डाक्टर बेबीहरूले कहिलेबाट गुडाएर हिँड्नुपर्छ? घुँडाले लेख्नुमा हो के लेख्नुमा हो? कहिलेबाट? अमृता सुनारजीले के लेख्नु भएको रहेछ? मैले लेख्न गुडाले कहिलेबाट गुडाले हिँड्नुपर्छ, वाकमा हिँड्नुपर्छ लेख्नुमा कि वाकमा बच्चाले आफ्नो सपोर्ट आफै गर्न सक्छ, 8 महिनादेखि राख्न सकिन्छ है त। धन्यवाद छ। 7 महिनाको बेबी खुवाउने लिटो जाउलो फ्रुट्सले खुवाए पनि एकदम स्टुल पास गर्छ, त्यो नर्मल हो, चिन्ता गर्नु पर्दैन। र मैले अघि बिहान एउटा रिल राखिदिएको थिएँ, सायद हजुरहरूले हेर्नुभयो।
एकजना आमा नातिलाई लिएर बाटोमा हिँड्दै हुनुहुन्थ्यो। मैले सोधेको, उहाँले झारफुक गर्न जाँदैछु भनेर भन्नुभयो। बच्चालाई धेरै ज्वरो आएर रहेछ, बच्चा एकदम यस्तो यस्तो तर्सिने काँप्ने गरिरहेको रहेछ। र हाम्रो गाउँघरमा अहिले पनि यो अन्धविश्वास छ कि बच्चाहरू फुकेर ठिक हुन्छ, लागेको छ, लागु छ, झस्किन्छ, झस्किँदा सातो गाछ जस्ता विभिन्न अन्धविश्वासहरू हुन्छ। वास्तवमा बच्चाहरू भनेको मौसम बिरामी हुन्छ, प्रायः जसो बच्चा एकछिनमै ठिक भइहाल्छ। उनीहरू बच्चालाई खुल्ला कपडा गराइदियो, एकछिनमा नयाँ ठाउँमा गयो, त्यो आफै ठिक हुन्छ। तर आमा बुवालाई लाग्छ त्यो फुकेको ठाउँमा लग्दा, झारफुक गर्दा बच्चा ठिक हुन्छ भनेर अन्धविश्वास हुन्छ। एक दुईजना अभिभावकज्यूले त्यसमा कमेन्ट पनि गर्नुभएको थियो, मेरो बच्चालाई हस्पिटल लगेँ ठिक भएन, तर फुक्ने ठाउँमा गए ठिक भइहाल्यो भनेर। त्यो एउटा गलत कुरा हो, त्यो गलत अन्धविश्वास हो, त्यसमा विश्वास नगर्नु होला। फुकेर पनि कतै ठिक होला त, ल आफै सोध्नुहोस् त। बच्चालाई ज्वरो आएको छ, ज्वरो आएको बेला साधारण घरमै सावधानीहरू अपनाउने, पातलो कपडा लगाइदिने, खुल्ला कपडा, खुल्ला हावा प्रवाह हुने कोठामा राख्ने, बच्चालाई पानी पट्टी गरिदिने जस्ता सावधानीहरू अपनायो भने त्यो बच्चा आफै ठिक हुन्छ। र त्यसरी झस्किने भने कहिलेकाहीँ सिजर आउँदा, झट्का आउनुभन्दा पहिले नै बच्चाहरूलाई एक दुई पटक त्यस्तो झस्किने तर्सिने भएको हुनसक्छ, ज्वरो धेरै आउँदा र सिजर आइरहेको हुनसक्छ, झट्का आइरहेको हुनसक्छ, ज्वरोसँग आउने बेहोसीपन आएको हुनसक्छ। त्यही भएर त्यो आमालाई एउटा अन्धविश्वास थियो। मैले उहाँलाई सम्झाएँ, उहाँ बाटोमा त जाँदै हुनुहुन्थ्यो, तर उहाँ धामीसँग पुग्नुभयो कि पुग्नु भएन थाहा भएन, पुग्नुभयो होला सायद। जे भए पनि त्यो बच्चाको हामी सुस्वास्थ्यको कामना गरौँ, सबै बच्चाहरूलाई राम्रो होस्, जसरी भए पनि बच्चाको स्वास्थ्य राम्रो होस्, मेरो यही नै कामना हुन्छ। हजुरले अपलोड गर्ने बित्तिकै हेरेको मैले, सपना मगरजी लेख्नु रहेछ, धन्यवाद छ। सर नमस्कार, मेरो डेमा निदाउँछ, नाइटमा सुत्दैन, के भएको होला? सरोजजीले प्रश्न गर्नुभएको रहेछ। नर्मली बच्चाहरू डेमा निदाउने, रातिमा उठ्ने हुन्छ, किनभने आमा पेटमा बच्चा गर्भमा, यसको बारेमा पनि म एउटा भिडियो बनाएर राखिदिउँला, हजुरहरू हेर्नु होला। डे समयमा बच्चा गर्भमा रहँदा आमा हिँड्ने घुम्ने हुन्छ, त्यति बेला त्यो एम्नियोटिक फ्लुइड जुन पानी हुन्छ त्यो छतल्किन्छ र बच्चाहरूले त्यहाँ स्विमिङ गरेको जस्तो, पौडी खेलेको जस्तो फिल गर्छ। त्यही भएर दिनको टाइममा उनीहरू सुतेको हुन्छ र रातिको टाइममा आमा सुत्दा त्यो स्थिर रहन्छ र उनीहरू उठ्ने गर्छ। र पछि पनि बच्चा जन्मिसकेपछि पनि त्यो निद्राको प्याटर्न विकास आउँदैन। त्यही भएर उनीहरू बच्चाहरू पहिलो 2-3 महिनासम्म दिनमा उनीहरू बच्चाहरू सुत्ने, रातिको टाइममा उठ्ने गर्छ। त्यही भएर त्यसमा धेरै आमा बुवाहरूलाई त्यसको बारेमा चिन्ता भएको हुन्छ, त्यसमा चिन्ता गर्नु पर्दैन है त। सबैजना आमा बुवा हजुरबुवा हजुरआमाहरूलाई बालबालिकाको स्वास्थ्य सम्बन्धी कार्यक्रममा म स्वागत गर्न चाहन्छु, धन्यवाद पनि दिन चाहन्छु। डाक्टर मेरो प्रिटर्म बेबी 7 महिनाको भयो, इको गर्दा मुटुमा प्वाल छ भन्नुभएको छ, पुरिने भएको छ, डिटेलमा भन्दिनँ, पुरिन्छ भन्नुभएको छ भने त्यो पुरिन्छ। नर्मली बच्चाको विकासको क्रममा प्वालहरू बन्द नभएको हुनसक्छ, त्यस्तो अवस्थामा कन्जेनाइटल हार्ट डिजिज हो त्यो। कहिलेकाहीँ माथिको पर्दामा, कहिलेकाहीँ तलको पर्दामा हुनसक्छ, चिन्ता नगर्ला। डाक्टर साहबले हेर्नु भएको छ, पुरिन्छ भन्नुभएको छ भने त्यो पुरिन्छ है त। सचिनजीले मेरो बेबी 5 महिना रनिङ भयो, उसलाई डायरिया भएको छ, मैले बालकान्ति लगेर डक्टरलाई औषधि दिनुभयो, बट 5 दिन भयो ठिक भएको छैन, जीवनजल खाना दिन हुन्छ कि नै, कस्तो दिशा हुन्छ भनिदिनु न। त्यो नर्मल नै हो, मौसमी पखाला होला। हजुरले जीवनजल पानी खुवाइराख्नु होला, प्रोबायोटिक एउटा खुवाइदिनु होला है। 5 महिनाको बच्चालाई जीवनजल पानी दिन मिल्छ, जतिपटक दिशा गर्यो अलिअलि जीवनजल पानी खुवाउने र स्तनपान गराइराख्नु होला सचिनजी है त। ल सरोजजीले thank you so much doctor लेख्नु रहेछ। ल हजुरहरू सबैजना अभिभावकज्यूहरूलाई धन्यवाद। म फेरि पनि समय मिल्यो भने हजुरहरूसँग यसरी लाइभमा जोडिनेछु। हजुरहरूले यो कार्यक्रममा जोडिरहँदा यो भिडियो जति सके सेयर गरिदिनु होला। हजुरहरू जति सेयर गर्यो त्यति दूरदराज भएको आमा बुवा हजुरबुवा हजुरआमाहरूले यो कार्यक्रमको फाइदा उठाउन सक्नुहुनेछ। डाक्टर न्युबर्न बेबीलाई कहिलेबाट फेसमा हाल्छन् भन्ने लेख्नु भएको छ, के फेसमा के हाल्छन् भन्ने लेख्न मैले बुझेन। डाक्टर बेबीको टङ टाई छ, त्यसको लागि के गर्नुपर्छ? हस्पिटल लिएर त्यो टङ टाई रिलिज गर्न पठाउनु होला है त। डाक्टर साहब मेरो बेबी 4 महिना रनिङ भयो, पहिले जस्तो दुध नै खान मान्दैन, कतै जिब्रोमा लेदो छैन, एकपल्ट चेक गराउनु होला। मेरो बाबु 2 महिना ओल्ड खोकी लागेको छ, एकपल्ट डक्टरलाई देखाउनु होला र मात्रै औषधि खुवाउनु होला। लभलीजी लेख्नुमा सर मेरो बच्चाको टाउको धेरै तातो हुन्छ अनि 8 महिना पुरा भयो, 6 केजी टाउको तातो हुने नर्मल हो, बच्चाको त्यो दिमागभित्र ब्रेन हुन्छ, ब्रेनलाई धेरै रक्त सप्लाई चाहिएको हुन्छ, त्यही भएर त्यो नर्मल हो। डाक्टर साहब नमस्कार, मेरो श्रीमती गर्भवती छिन्, मलाई थाइरोइड देखिएको छ, त्यसको पेटमा भएको बच्चालाई केही असर? आमाको पेटमा गर्भ रहेको आमालाई देखिएको छ भने बच्चा जन्मिसकेपछि हजुरले बच्चाको जाँच गर्नलाई बुवालाई थियो भने त्यस्तो चिन्ता गर्नु पर्दैन है त। ल, सबैजना आमा बुवा हजुरआमाहरूलाई बालबालिकाको सम्बन्धी कार्यक्रममा स्वागत गर्न चाहन्छु र म प्रायः जसो हजुरहरूको मनमा लागेको प्रश्नको जिज्ञासाको भिडियोहरू बनाएर राखिदिइरहेको हुन्छु। हजुरहरूले समय मिलाएर रिलमा, युट्युबमा, त्यस्तै गरेर टिकटकमा गएर त्यो भिडियोहरू हेर्न म हजुर सबैजना अभिभावकज्यूहरूलाई अनुरोध गर्छु। डाक्टर सर नमस्ते, मेरो 5 महिना भयो, आँखाको साइडमा फेसमा सानो सानो दाग आएको छ, के गर्ने होला भनेर लेख्नु भएको छ। एकपल्ट डक्टरलाई देखाउनु पर्छ है त। ज्योतिजीले डाक्टर पम्प मिल्क र ब्रेस्ट मिल्कमा के डिफ्रेन्ट हुन्छ? आमाको दुध पम्प गरेर केही कारणले ब्रेस्ट मिल्क गर्न सकेका छैन बच्चाले, पम्प गरेर दिन पनि मिल्छ अथवा कहिलेकाहीँ स्टोरेज गरेर दिन पनि सकिन्छ, केही फरक पर्दैन ज्योतिजी है त। तर सकिङ गर्नु भनेको राम्रो कुरा हो, बच्चाहरूले त्यो यो बङ्गाराको विकास, यो गालाको विकास, गिजाको विकास हुन त्यसले महत्त्वपूर्ण भूमिका खेल्छ बच्चाले आमाको दुध सक गर्दा, त्यही भएर सकिङ नै बेस्ट हो है त। ल धन्यवाद। यति भन्दै म फेरि पनि समय मिल्यो भने हजुरहरूसँग प्रत्यक्ष लाइभमा जोडिनेछु। सबैजना आमा बुवा हजुरबुवा हजुरआमा बालबालिकाहरू सबैजना सुरक्षित भएर घरमै बस्नुहोला। नदी वरिपरि घर छ हजुरहरूको भने नदीको पनि ख्याल गर्नुहोला र सबैजना अभिभावकज्यूहरूलाई सुरक्षित रहन अनुरोध गर्दै म फेरि पनि समय मिल्यो भने हजुरहरूसँग यसरी नै प्रत्यक्ष लाइभमा जोडिनेछु। सबैजना हजुरहरू सबैजनालाई नमस्ते, नमस्ते, शुभ दिन, बाई बाई।